नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। आज शुक्रबारको अङ्कमा हामी युवाहरूको विषयलाई जोड्ने गर्दछौँ र देश अथवा विदेशमा युवाहरूको भूमिका कसरी अगाडि बढिरहेको छ र देश चिनाउनको लागि पनि सानो सानो कामबाट पनि देश चिनाउन सकिन्छ भन्ने हिसाबले युवाहरू कतिपय अवस्थामा लागिरहेका छन्। र आजको कार्यक्रममा हामीले यस्ता युवालाई निम्ताएका छौँ। उहाँले जुन नेपालमा जुन पढाइको सिलसिलामा उहाँ अस्ट्रेलियामा जानुभयो र त्यस पछाडि उहाँले अस्ट्रेलियामा नै रहेर आफ्नो व्यवसाय सञ्चालन गरिरहनु भएको छ। त्यसमा पनि पछिल्लो समयमा उहाँले जुन एभरेस्ट मोमो, जुन नेपाल र नेपालीलाई चिनाउने एउटा माध्यम र नेपालको स्वादलाई विश्वमा फैलाउनको लागि जुन फ्रेन्चाइज खोल्ने पनि उहाँले तयारी गरिरहनु भएको छ। एभरेस्ट मोमोलाई कसरी अस्ट्रेलियामा विस्तार गरिँदैछ र नेपाललाई चिनाइँदैछ त आज हामी यिनै विषयमा कुराकानी गर्नको लागि एकजना युवालाई हामीले आजको कार्यक्रममा निम्ताएका छौँ। सन्तोष अधिकारी आजको हाम्रा पाहुना हुनुहुन्छ। स्वागत छ यहाँलाई।
Thank you so much Nayanji.
मैले अलिकति पृष्ठभूमिमा बताएँ, अस्ट्रेलियामा एभरेस्ट मोमो यहाँले पछिल्लो समयमा सञ्चालन गरिरहनु भएको छ।
हजुर सर, हजुर
यसमा पनि मोमोका विभिन्न भेराइटी प्रकारहरू छन् होइन।
परिकार, हजुर हजुर हजुर,
सर्वप्रथम एभरेस्ट मोमोको सुरुवात चाहिँ कसरी यहाँले अस्ट्रेलियामा सञ्चालन गर्नुभयो?
ओके हजुर, thank you so much for your question. हजुर कसो हो भन्दाखेरि अब 2008मा चाहिँ खास अस्ट्रेलिया गइयो होइन। अब नेपालमा पनि विभिन्न अर्गनाइजेसनहरूमा काम गरिएको थियो। यहाँ पनि म स्पेसली एडभर्टाइजिङ एजेन्सी, एडभर्टाइजिङ ब्याकग्राउन्डबाटै गएको मान्छे, अनि पढाइ पनि मार्केटिङमा एमबिए गरेको। अनि त्यस पछाडि सुरुवातको बेलामा त अस्ट्रेलिया गइयो। सुरुमा त अस्ट्रेलिया जानु नै ठुलो कुरा थियो ल, अस्ट्रेलियाको भिसा लाग्दा नै ठुलो कुरा भयो। अनि त्यसपछि त्यहाँ गइयो, गइसके पछाडि अब सुरुवातमा त जब नै खोज्ने हुन्छ। अनि त्यसपछि जब पनि खोजियो, जब पनि मलाई त्यस्तो धेरै खासै गाह्रो भएन जब भेट्नलाई। म तपाईँलाई भन्नुपर्दा म सेकेन्ड डेदेखि नै काम गर्न सुरु गरेको अस्ट्रेलियामा। कसो भन्दाखेरि अलिकति आफूमा आत्मविश्वास भएपछि चाहिँ मैले यही काम गर्न सक्छु भन्ने एउटा कन्फिडेन्स थियो। त्यो कारणले गर्दा काम भयो। 2-3 वर्ष जसो विभिन्न अर्गनाइजेसनहरूमा काम गर्दै गइयो। अनि गर्दै गइसके पछाडि अब नेपालमा पनि बिजनेस गरेको, अस्ट्रेलियामा पनि अब बिजनेस गर्न सकिन्छ, आखिर देश मात्रै फरक हो होइन, बिजनेसको मोडल त्यही हो, तपाईँले पढ्नुभएको मार्केटिङ त्यही हो होइन, कस्टमर त्यही हो, कस्टमरको साइकोलोजी त्यही हो, खालि फरक भनेको एउटा व्यक्ति हो, त्यो त्यहाँको इन्भाइरोमेन्ट मात्रै फरक कुरा हो। त्यो भएको भएर गर्दै गइयो। अनि आफूले गर्दै जाने फिल्डमा चाहिँ सुरुमा चाहिँ म एउटा फ्लावर इन्डस्ट्रीको बिजनेसमा लागेँ। अनि फ्लावर इन्डस्ट्रीको बिजनेसमा लागेँ, काम गर्दै जाँदाखेरि त्यसलाई विस्तार गर्दै गएर एउटा पोइन्टमा पुगियो, जुन चाहिँ पोइन्ट भनेको हजुरलाई भन्नुपर्दाखेरि म 2013मा त्यो बिजनेस सुरु गरेर 2017सम्म आइपुग्दा मलाई चाहिँ यो बिजनेस चाहिँ अब मलाई इस्टाब्लिस भयो, यो बिजनेसलाई मैले धेरै इफोर्ट लगाउनु पर्दैन, मेरो अरू स्टाफहरूले पनि यसलाई म्यानेज गर्न सक्छ। किन भन्दाखेरि तपाईँ अब आफै सबै काम गर्न थाल्नु भने तपाईँ अगाडि कहिले पनि बढ्नुहुन्न, जहिले पनि तपाईँले डाइभर्सिफाई गर्नु पऱ्यो होइन कामहरू। त्यो हिसाबमा 2017को जनवरीमा भन्नुपर्छ एभरेस्ट मोमोको सुरुवात भएको हो।
हजुर
हजुर, अब यो एभरेस्ट मोमोको सुरुवात चाहिँ कसरी भयो भन्दाखेरि हामी फर्स्टमा अस्ट्रेलिया जाँदाखेरि चाहिँ अब हामी नेपाली सबैलाई मोमो मनपर्ने, अनि त्यसपछि हामी उहाँ मोमो खोज्दै धेरै धेरै टाढा ठाउँहरूमा पनि जान्थ्यौँ, तर हामीले खोजेको जस्तो मोमो त्यति भेटिँदैन थियो र गाह्रो पनि थियो। त्यो हुँदै गर्दा 2-4 वर्षको पिरियडमा चाहिँ हामी आफैले घरमा मोमो बनाउन थाल्यौँ। अनि मोमो बनाउन जाँदा अब टेस्ट पनि हामी बेला बेला रिभाइज गर्दै जान्छौँ, कस्तो गर्दा चाहिँ मिठो हुन्थ्यो भनेर घरमा बनाउँदै जान्थ्यौँ। अनि त्यस पछाडि यही अन्तरालमा चाहिँ मेरो एकजना प्रमोद रिमाल भन्ने साथीसँग भेट भयो। अनि उहाँ पनि मोमोको एकदमै शौकिन मान्छे, मोमोको धेरै परिकारहरू बनाउन जान्ने। अनि मेरो मिसेसले पनि एकदम, मेरो मिसेस नीति न्यौपानेले पनि एकदमै मिठो मोमो बनाउन थाल्यो प्र्याक्टिस गर्दै गर्दा। नेपालमा उसले बनाएको चाहिँ होइन है। अनि त्यसै बनाउँदै गयो, गर्दै गइसके पछाडि चाहिँ अनि हजुरको त्यो मोमोको एउटा राम्रो स्वाद हामीले निकाल्यौँ। अनि 2017को जनवरीको पिरियडमा मेरो मिसेस चाहिँ बाहिर सर्टेन कामले गर्दा गरेर युएसतिर गएको बेलामा चाहिँ मसँग धेरै फाल्टु टाइम भयो। अब एउटा बिजनेस थियो, त्यो बिजनेसमा चाहिँ एकदम धेरै समय खासै दिनु नपर्ने, अब केही नयाँ गर्नु पर्यो, यत्तिकै आइडल बस्ने कुरा भएन भनेर अनि त्यही विषयमा चाहिँ प्रमोदजीको र मेरो सरसल्लाह भयो, अब हामी के मोमोको बारेमा गर्ने भने गरिहाल्यौँ। त्यसपछि ल गर्ने गर्ने भन्दा आउँदै गरिदिइहाल्यो। अनि चाइनाबाट हामीले मेसिन पनि लिएर आयौँ होइन। चाइनाबाट मेसिन लिएर आएर हामीले जनवरीको जुलाईमा हाम्रो एउटा इभेन्टको मार्फतबाट हामीले प्रोडक्टलाई चाहिँ इन्ट्रोड्युस गऱ्यौँ। हजुर
भनेपछि 2017मा तपाईँहरूले एभरेस्ट मोमो अस्ट्रेलियामा जुन सञ्चालन गर्नुभयो त्यो पनि आफैले खाँदै आफूले स्वादलाई चाहिँ परिष्कृत गर्दै होइन, यो अस्ट्रेलियामा किन नगर्ने भन्ने तपाईँहरूलाई त्यो खुल्दुली भयो र त्यही अनुरूप अहिले चाहिँ सञ्चालन गर्नुभएको छ।
हजुर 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 सर,
तपाईँहरूले यो मोमो त अब सबैलाई मनपर्ने नै भयो होइन, यसका भेराइटीहरू पनि धेरै छन्।
हजुर हजुर सर,
तपाईँहरूले 50भन्दा बढी नै प्रकारको मोमो अहिले चाहिँ बनाइरहनु भएको छ।
हजुर सर,
वास्तवमा तपाईँहरूको मोमो अस्ट्रेलियाका नेपालीहरूलाई हो कि अथवा अरूलाई पनि हो कि अथवा के हो, कसरी यसलाई यसको परिभाषा भनौँ न मोमोलाई चाहिँ अस्ट्रेलियामा तपाईँहरूले कसरी चाहिँ बिकाइरहनु भएको छ?
हजुर एक्ज्याक्टली। हजुर, एकदम राम्रो क्वेसन गर्नुभयो यहाँले। हजुर, कस्तो भन्दाखेरि मोमो भनेको चाहिँ अब मोमो यस्तो खाना हो जुन चाहिँ खाना एकदमै राम्रो खाना हो, इन the sense खालि नेपालीको खाना भएको भएर राम्रो खाना भन्दा पनि यो स्टिममा कुक गर्ने भएको कारणले गर्दाखेरि चाहिँ तपाईँको त्यसमा फ्याटको मात्राहरू त्यस्तो केही पनि हुँदैन। र हामीले नर्मली नेपालमा मोमो खाँदाखेरि चाहिँ तपाईँको रसिलो मोमो एकदम रसिलो कस्तो मिठो भनेर भन्छौँ, तर एकछिन पछाडि तपाईँको बर्प आउन थाल्छ, तपाईँको हेल्थलाई त्यसले असर गर्न थाल्छ। भनेपछि त्यो कुरा प्रोडक्ट राम्रो हो, तर त्यो प्रोडक्टलाई अझ रिभाइज गरेर हेल्थ पर्सपेक्टिभबाट पनि हेर्ने होइन, त्यस पछाडि त्यसको स्वादलाई पनि मेन्टेन गर्ने हिसाबले चाहिँ हामीले त्यो सोच्यौँ। अनि हामीलाई कस्तो लाग्यो भन्दाखेरि यदि म एकजना मान्छे मलाई एकदम मनपर्छ यो खाना भनेपछि नेक्स्ट मान्छेलाई हामी ट्राई गरौँ। नेपालीहरूलाई त यो बेस्ट खाना भइ नै हाल्यो, नेपालीहरूलाई त संसारैभरि जहाँसुकै गयो भने फर्स्ट उनीहरूको अर्डर भनेको first top of the mind नै तपाईँको मोमो नै आउँछ होइन। त्यस पछाडि अब यो विदेशीहरूलाई पनि हामीले त्यो ट्राई गरौँ न त भन्ने क्रममा चाहिँ तपाईँको हामीले धेरै विदेश जस्तो प्रमोदजी पनि अफिसमा जाँदाखेरि बनाएर साथीहरूलाई लगेर खुवाउँदा उनीहरूले मन पराउँथ्यो। मेरो अर्को बिजनेसमा मल्टिनेसनल 10-12 जना अरू स्टाफहरू, विभिन्न मल्टिनेसनल कम्पनीको स्टाफहरू त्यहाँ काम गर्ने बेला बेलामा पार्टी गर्दाखेरि चाहिँ मोमो दिँदाखेरि उनीहरूले खान्थ्यो, त्यो पनि हामीले एउटा मोटिभेसनको स्रोत हो होइन। अनि त्यस पछाडि चाहिँ हामीले हेल्थलाई पनि साथसाथै लैजाने, टेस्टलाई पनि सँगै लैजाने र एकदम स्ट्यान्डर्डाइज प्रडक्टको रूपमा हामीले डेभलप गरेको। त्यो भएको हामीलाई सुरुवातको बेलामा चाहिँ हामीले तपाईँको भन्नुपर्दा अब स्ट्याटमै भन्नुपर्दा चाहिँ हाम्रो 70%, 70-80% नेपाली, लगभग 20% जति विदेशी तान्ने हाम्रो अब्जेक्टिभ थियो भने अहिलेको एट प्रेजेन्ट सिनेरियोमा हेर्दाखेरि चाहिँ हामी 50-50मा पुगिसक्यौँ। त्यो कारणले गर्दाखेरि हामी चाहिँ अब खालि नेपालीको लागि मात्रै होइन, यो त विदेशीले पनि मन पराउने रहेछ। अब विदेशीलाई अब अरू फुडहरूसँग हामीले फ्युजनिङ गरेर, जस्तो तपाईँले अघि हामीले कुरा गऱ्यौँ नि मोर देन 50 भेराइटिज भनेको त्यो चाहिँ फ्युजनिङ हो। नर्मली नेपाली मोमो चाहिँ हामीले भन्दाखेरि चाहिँ झोल मोमो होइन, स्टिम मोमो अनि फ्राइड कोथे आदि इत्यादि मोमोहरू छ भने त्यसलाई चाहिँ हामीले रिभाइज गर्दै विभिन्न थरीकाको स्वादहरू अहिले निकाल्छौँ, जसले गर्दा हामी दिन प्रतिदिन सिडनीमा चाहिँ एकदम पपुलर हुँदै गएको छौँ।
अहिले चाहिँ तपाईँहरूले यो आफैले आउटलेट राखेर गरिरहनु भएको छ कि त्यसलाई चाहिँ मोमोको जुन बनाएर अरूलाई चाहिँ बिक्री गर्ने हो कि खासमा के चाहिँ गरिरहनु भएको छ यहाँले?
ओके हजुर, अहिलेको हाम्रो एट प्रेजेन्ट चाहिँ हाम्रो सुरुवातको भिजन चाहिँ हाम्रो होलसेल गर्ने भन्ने भिजनले हामीले गरेको हो। होलसेलमा चाहिँ तपाईँको फ्रोजन मोमोको हिसाबमा थियो, तर फ्रोजन मोमो गर्दाखेरि चाहिँ त्यसको मार्केट त्यति डेभलप नभइसक्यो भएर हामीले आफ्नो स्ट्राटेजीमा चेन्ज गऱ्यौँ। चेन्ज गरेर हामी रेस्टुरेन्टमै सुरु गरौँ न त भनेर भन्यौँ। अनि फेरि हामीले अर्को पनि एउटा स्ट्राटेजी के चेन्ज गऱ्यौँ भन्दाखेरि हामीले मसिन पहिला अर्डर गरेको थियौँ चाइनाबाट, जुन मसिनबाट हामीले बनायौँ तपाईँको आवरली रूपमा चाहिँ हन्ड्रेड्स अफ मोमो बन्थ्यो, उसले हाम्रो कस्ट एकदमै रिड्युस हुन्थ्यो, तर त्यसको थिकनेस, डोको थिकनेसको कारणले गर्दाखेरि चाहिँ मोमो राम्रो देखिन्छ तर खाँदाखेरि चाहिँ त्यसको इम्प्रेसन राम्रो भएन। त्यो कारणले गर्दा होइन अब हामी हातलै गर्ने भनेर हाम्रो हातैले हामी अहिले बनाएर हाम्रो पारामाटा जोल स्ट्रिट पारामाटामा स्टोर छ, अगाडि तपाईँको हाम्रो रेस्टुरेन्ट छ, पछाडि हामी बनाउँछौँ त्यहाँ होइन। अनि बनाउँछौँ, बनाएर हामीले अहिले गरिराखेको भनेको चाहिँ हामी फ्रोजन 35, मोर देन 35 स्टोरहरूमा फ्रोजन मोमो सप्लाई गर्छौँ। त्यसपछि हाम्रो रेडी टु it भनेर पनि छ, जुन चाहिँ 90 सेकेन्ड माइक्रोवेभ गरेर हामीले सप्लाई गर्छौँ सुपर मार्केटमा, 90 सेकेन्ड माइक्रोवेभ गरेर उनीहरूले खान सक्छन्। र अर्को भनेको चाहिँ फ्रेस जुन चाहिँ हामीले रेस्टुरेन्टमा सर्भ गर्छौँ, जहाँ चाहिँ हाम्रो मोर देन 50 भेराइटिजहरू उपलब्ध छ। भनेपछि हाम्रो विङ्स भन्दाखेरि एउटा डिपार्टमेन्ट स्टोरको भयो, एउटा रेडी टु it भयो, एउटा चाहिँ तपाईँको रेस्टुरेन्ट भयो, अनि प्लस अर्को चाहिँ कस्तो भन्दाखेरि अनि अहिले हामीले नयाँ सुरु मतलब हामीले इन्भिटेसन दिएको भनेको चाहिँ फ्रान्चाइजीको लागि, जसको प्रोभाबिलिटी चाहिँ तपाईँको वर्ल्ड वाइड पनि हामी जान सक्छौँ, तर स्लोली अहिले चाहिँ हामी। हजुर
भनेको यसलाई चाहिँ तपाईँहरूले के ब्रान्डलाई चाहिँ बेच्नुहुन्छ कि सामान्य बेच्नुहुन्छ?
हजुर हजुर, एक्ज्याक्टली राम्रो क्वेसन गर्नुहोस्। अब आजभोलिको जमानामा तपाईँको फ्रान्चाइजी भनेको त एउटा कमन टर्मिनोलोजी हो होइन। फ्रान्चाइजी भनेको एउटा चाहिँ सपोज एउटा सपोज यो कप भन्यो, एउटा हामीले स्याम्पलको रूपमा यसलाई डेभलप गर्छौँ, त्यही स्याम्पललाई फलो गर्दै अरूलाई चाहिँ हामीले हाम्रो आइडियालाई सेल गर्छौँ। जस्तो भनाइको मतलब कस्तो भन्दाखेरि जस्तो पारामाटा जोल स्ट्रिटमा हाम्रो एउटा स्टोर छ, एभरेस्ट मोमो अस्ट्रेलिया भनेर हामीले गरेको छौँ।
हजुर।
हाम्रो कम्पनी रजिस्टरमा अस्ट्रेलियाको एसिकमा पनि एभरेस्ट मोमो अस्ट्रेलिया भनेर कति मान्छेहरूले चाहिँ हामीलाई सोध्नुहुन्छ एभरेस्ट मोमो नेपालकै हो कि, कुनै पनि सम्बन्ध छैन नेपालको एभरेस्ट मोमोसँग। एभरेस्ट मोमो अस्ट्रेलिया एउटा अस्ट्रेलियन ब्रान्ड हो, नेपाली स्वाद नेपालीले खोलेको, त्यो हिसाबले हामीले गरिरहेका छौँ होइन। अनि त्यो भएको भएर हामीले फ्रेन्चाइजी बेच्दाखेरि चाहिँ कस्तो भने एभरेस्ट मोमो अस्ट्रेलियाको नाम उहाँले लैजानुहुन्छ, उहाँलाई हामीले सेटअप पनि हाम्रो जस्तै सेटअप उहाँहरूलाई गरिदिन्छौँ। त्यसको एउटा सर्टेन नोमिनल फिजहरू छ, त्यो फिज उहाँले पे गरिसकेपछि हामीले सिडनीको त्योभन्दा अगाडिको लागि हाम्रो अर्कै किसिमको स्ट्राटेजी हुन्छ। अहिले हामीले सिडनीमा हाम्रो एक्सेस भएको ठाउँमा चाहिँ हाम्रो प्रोडक्सन एउटा सेन्ट्रलाइज प्रोडक्सन हुन्छ जुन चाहिँ हाम्रो त्यहीँ बन्छ, त्यहाँ बनेर हामीले फ्रोजन उहाँहरूलाई डेलिभरी गरिदिन्छौँ र फ्रोजन मोमोको पर पिसेसको हाम्रो एउटा सर्टेन रेट छ, त्यो रेट उहाँलाई चार्ज गर्छौँ। त्यसपछि अरू चाहिँ हामीले केही पनि चार्ज गर्दैनौँ उहाँलाई।
भनेपछि अहिले तपाईँले जुन यो एउटा फ्रेन्चाइजलाई अगाडि बढाउने जुन जमर्को गरिरहनु भएको छ र त्यसमा आफूले सेटअप गरिदिने, त्यसमा ब्रान्डको नामदेखि लिएर जुन तपाईँसँग छ त्यसलाई अरूलाई जुन सिकाउन खोज्नु भएको छ, अहिले चाहिँ तपाईँले हेर्दाखेरि यो अहिलेको समयमा जुन तपाईँको यो पिरियड अगाडि बढ्यो, जुन अवधि तपाईँहरूले पार गर्नुभयो, त्यो अवधिमा यो अवस्थासम्म पुग्नको लागि तपाईँहरू उपयुक्त समय ठानिरहनु भएको छ कि अलि हतार भएको जस्तो छ कि अथवा बढी भएको हो कि, खास तपाईँहरूको यसको मूल्याङ्कन चाहिँ कसरी गर्नुभएको छ तपाईँहरूले?
हजुर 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 हजुर, एक्ज्याक्टली, हजुरले एकदमै राम्रो क्वेसन सोध्नु। I'm really impressed with your question. हजुरको कुनै पनि ब्रान्डलाई इस्टाब्लिस गर्नको लागि र फ्रेन्चाइजीमा जानको लागि धेरै नै समय लाग्छ। यो हाम्रो एकदमै छोटो हतारै गरेको जस्तो देखिन्छ हजुरले भन्नुहुँदाखेरि। तर यहाँनिर म हजुरलाई यो क्वेसनको चाहिँ कसरी चाहिँ जवाब दिन्छु भन्दाखेरि डेफिनेटली हतार त हो, 2 वर्षको पिरियड भनेको एउटा ब्रान्डलाई चाहिँ फ्रेन्चाइजीमा जाने लेभलको होइन। तर कस्तो मेरो हाम्रो परिस्थिति अहिले कस्तो भइदियो भन्दाखेरि जुन हाम्रो एक्सपेक्टेसन थियो, एक्सपेक्टेसनभन्दा मोर देन our expectation चाहिँ हामीले रिजल्ट पाइरहेका छौँ। त्यो कारणले गर्दा जस्तो हामी अहिले पारामाटामा छौँ, हाम्रो यस्तो धेरै डिमान्ड छ। तपाईँलाई मैले I'm not exaggerating होइन, मैले एकदम मेरो ब्रान्ड वाउ यस्तो चल्यो, मैले अस्ट्रेलिया गरेँ बनाएर भनिरहेको छैन।
बनाएर भनिरहनु भएको छैन।
तपाईँ भोलि अस्ट्रेलिया आउन सक्नुहुन्छ, मेरो स्टोरमा हेर्न सक्नुहुन्छ होइन। तपाईँको अहिले पनि हाम्रो सोसियल मिडियाहरूमा एकदम व्यापक प्रमोसनहरू भइरहेको हुन्छ। मिडिया तपाईँको यो 7th interview होला यो वर्षभरिमा मेरो होइन, मतलब यति धेरै हाम्रो त्यो माइलेज आएर, त्यस कारणले गर्दा यो सिचुएसनलाई चाहिँ हामीले ट्याप गर्नको लागि चाहिँ तपाईँको सकेसम्म अलिकति फास्ट गऱ्यो भनेदेखि अब कस्तो हुन्छ तपाईँको भन्दाखेरि हामीले त खोल्यौँ, एउटा पपुलर भयो, फेरि अरू कम्पिटिटरहरू आउँछ, अरू धेरै अरू कम्पनीहरू आउन सक्छ।
हजुर, ओके,
त्यसले गर्दाखेरि धेरै क्लटर हुनुभन्दा अगाडि नै हामी एउटा सेफ ल्यान्डिङ गरेर आफ्नो ब्रान्डलाई अगाडि लैजान सक्यौँ भने चाहिँ हामीलाई त्योबाट पनि हामी सेफ साइडमा रहन सक्छ एउटा कुरा। अर्को कुरा भनेको चाहिँ अब हामीलाई हतार पनि भइसक्यो, एउटा स्टोर एकदम हाई रेसियोमा गइसक्यो, त्यसको क्यापेसिटीभन्दा ओभर क्यापेसिटीमा जान थालिसक्यो भने त हाम्रो अब इमिडिएट त हामीले अरू स्टोर खोल्नै पर्यो, कि हामीले खोल्नु पर्यो कि अर्कोलाई मौका दिनु पर्यो होइन।
हजुर।
र हामीले खोल्ने क्रममा चाहिँ अब एक दुईवटा मल्टिपल स्टोरको चाहिँ हामी आफै पनि प्लान गर्दैछौँ। जस्तो अब म यहाँ नेपाल आएर एक महिनाले अलिकति डिस्टर्ब भयो मेरो प्रोजेक्ट चाहिँ, तपाईँको ठाउँ हामीले धमाधम खोजिराखेका छौँ, त्यो अलिकति यसले गर्दा अलिकति ब्लक भयो। अब एउटा दुईवटा त आफूले चलाउन सकिन्छ नि, त्योभन्दा बढीको डिमान्ड भयो भने त तपाईँले म्यानेजै गर्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो आधारले चाहिँ हामी चाहिँ अलिकति हतार गरेको चाहिँ हो।
ए, भनेपछि आफूले गरिरहेको काम फेरि अर्कोले त्यही प्रकारको त्यही स्वादको अथवा त्यस्तै चाहिँ गरियो भने त फेरि पछाडि परिन्छ पनि भनेर होला।
हजुर हजुर, त्यो पनि ठ्याक्कै त अलि होइन होइन। ठ्याक्कै भन्नुपर्दा चाहिँ कस्तो डिमान्ड एकदम राम्रो भयो, किनभने हरेक प्रोडक्टको एउटा तपाईँको जस्तो अस्ट्रेलियामा भन्दाखेरि मान्छेले के भन्छ भन्दाखेरि कुनै जमानामा तपाईँको इन्डियन खाना मान्छेले खाना हेजिटेट गर्थ्यो होइन, हेजिटेट गर्थ्यो भने आज प्रत्येक सबमा इन्डियन रेस्टुरेन्टहरू छ, किनभने यो टेस्ट भनेको मान्छेको ह्याबिट हो क्या। अहिले हाम्रो राइट टाइममा हामीले क्लिक गरिरहेको बेलामा हामीले यही बेलामा हामीले एक्सपेन्सन गर्न सक्यौँ भनेदेखि चाहिँ हामीलाई लङ टर्मसम्म जानलाई पनि सजिलो हुन्छ। र अब भन्नुहोस् न, अब एभरेस्ट मोमो अस्ट्रेलिया पो नयाँ नयाँ ऊ भयो त, तर मोमोसँग प्ले गरेको हाम्रो अनुभव होइन, त्यस पछाडि मार्केटिङसँग प्ले गरेको, मार्केटिङ रिसर्चसँग गरेको, मतलब वर्ल्डको फुडको ट्रेन्डको बारेमा रिसर्च गरेको त हामीले धेरै वर्ष भइसक्यो नि।
भने एभरेस्ट मोमोले नेपाल र नेपालको पहिचान होइन, नेपालको स्वाद, नेपालको संस्कृतिलाई कसरी चिनाइरहेको यहाँले पाइरहनु भएको छ?
हजुर हो, त्यो त एकदमै राम्रो कुरा गर्नुभयो यहाँले। जस्तो कस्तो हो भन्दाखेरि अब एभरेस्ट मोमो भन्ने बित्तिकै नेपाल अटोमेटिकली त्यहाँनिर चिन्यो। हेर्नु, मोमो भन्ने बित्तिकै कहाँबाट आयो? अब डम्पलिङ चाइनिज हो, dumpling we are not concern with dumpling, डम्पलिङसँग हाम्रो कुनै पनि स्वाद नै मिल्दैन होइन।
हजुर,
यो भनेको मोमो भनेको नेपालबाटै सुरु भएको, यहीँबाट प्रादुर्भाव भएको प्रोडक्ट हो। त्यस कारणले गर्दा फर्स्ट त मोमो यसले मोमोले नेपाल चिनाइहाल्यो। सेकेन्डली कसो भन्दाखेरि हामीले हाम्रो ब्रान्डलाई चाहिँ एभरेस्ट मोमो अस्ट्रेलिया भनेर राखेको छौँ। एभरेस्ट भन्ने बित्तिकै संसारमा कहाँ छ त? नेपालमा छ।
नेपालमा।
एभरेस्ट पनि नेपालमा छ, मोमो पनि नेपालबाट सुरु भएको, हामी पनि नेपाली होइन। त्यस पछाडि हामीले हाम्रो स्टोरको लेआउट पनि हामीले पुरै नेपाली पारामा गरेका छौँ। जस्तो नेपाल, तपाईँले नेपालको फिल हुन्छ तपाईँलाई त्यहाँ जाँदाखेरि, प्लस हाम्रो तपाईँको क्यापहरू तपाईँले हेर्नुभयो भने एभरेस्ट मोमोको क्यापमा हाम्रो चन्द्र सूर्य झल्किने खालको फिलिङ्स तपाईँले पाउनुहुन्छ। त्यसै गरी हाम्रो युनिफर्म तपाईँले हेर्नुभयो भने तपाईँको नेपालको, हाम्रो नेपालको खेलाडीहरूले लगाउने जर्सी टाइपको नै त्यसमा तपाईँले देख्नुहुन्छ। त्यसपछि हाम्रो प्रमोसनहरू गरेको कुराहरू, त्यसमा दिएको कुराहरू, शब्द नै तपाईँको हामी मोमो भनेर भन्छौँ, डम्पलिङ भन्दा हामी मोमो भन्न रुचाउँछौँ। त्यो कारणले गर्दाखेरि मान्छेले अब जस्तो मैले अरू प्रिभियस इन्टरभ्यूहरूमा नि भनेको थिएँ, कति मान्छेलाई एउटा उच्चारण गर्न पनि नआउने मान्छे, जस्तो एउटा साँधेको मोमो भन्ने हामीसँग छ जुन चाहिँ होइन, त्यहाँको लोकल मान्छेहरूले चाहिँ कहिलेकाहीँ सडेको मोमो भनेर भनिन्छ, सडेको मोमो भनेर साँधेको मोमो भनिन्छ, कहिले के भनिन्छ भन्दाखेरि तपाईँको नेपाली भाषा पनि हामीले सँगसँगै लगिरहेका छौँ र नेपाललाई चिनाउने काम त अटोमेटिकली त्यहाँबाट भइरहेको छ। प्लस हाम्रो इभेन्टहरू पनि आजभोलि सिडनीमा धेरै इभेन्टहरू हुन्छ नि, जस्तो नेपाली कलाकारहरू, आर्टिस्टहरू गएको, जस्तो अस्ति हालसालै विभिन्न नेपाली हजुरको मिडिया पर्सनालिटीहरू गएको बेलामा पनि हामीले सपोर्ट गरिरहेका हुन्छौँ होइन। त्यहाँ फेस्टिभलहरू हुन्छ तपाईँको गाई जात्रा फेस्टिभल, तिज फेस्टिभल, अब दसैँको फेस्टिभलहरू, त्यो हरेक फेस्टिभल हाम्रो पार्टिसिपेसन हामीले जनाइराखेका हुन्छौँ र हामीले नेपाललाई नै क्यारी गरेर लगिरहेको छ एभरेस्ट मोमोसँग।
ओके, एउटा चाहिँ एउटा आफ्नो कर्मथलो र सँगसँगै एउटा व्यवसाय र त्यस सँगसँगै नेपालको माया होइन दर्शनको लागि पनि, नेपाललाई चिनाउनको लागि पनि जुन यहाँले भन्नु साधेको मोमो भन्दाखेरि त्यसलाई त्यो प्रोनाउन्सिएसन गर्न, उच्चारण गर्न नजान्दाखेरि सडेको मोमो होइन भने त्यो त ठ्याक्कै त्यसको चाहिँ उल्टो अर्थ लाग्यो होइन।
हजुर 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 हजुर, हो नि, हजुर, हो,
त्यस्तो पनि छ। नेपालको शब्दलाई चिनाउनको लागि पनि तपाईँहरू मोमै मार्फत भए पनि लागिरहनु भएको छ।
हजुर हजुर हजुर,
अब यो मोमो होटल होइन नेपालमा थरी थरीका छन्।
हजुर
एउटा सानो ठेलागाडामा पनि मोमो हामीले खान पाउँछौँ बाहिर सडकमा पनि, र ठुलो रेस्टुरेन्टमा पनि अहिले मोमोको परिकारहरू पाइन्छ।
हजुर सर, हजुर
नेपालमा त्यस्तो कडी कडाउ मापदण्ड छैन जस्तो लाग्छ होइन।
हजुर,
बाहिर कस्तो हुँदो रहेछ? एउटा चाहिँ मोमो बेच्नको लागि सिधै डल्लो बनाएर चाहिँ बेच्ने हो कि अथवा यसको खासको सुरुवातको चरणमा मोमोलाई चाहिँ हामीले त्यहाँ चाहिँ सेल गर्दाखेरि कतिको गाह्रो पर्यो, कतिको सजिलो पर्यो?
एक्ज्याक्टली, हजुर हजुर, एकदमै राम्रो कुरा गर्नुभयो। कसो हो भन्दाखेरि अब अस्ट्रेलिया चाहिँ अब कानुनको देश भनेर पनि चिनिएको देश हो। हजुरको त्यहाँ रुल्स एन्ड रेगुलेसन एकदमै टफ छ, भयङ्कर टफ छ। तपाईँ मानौ तपाईँ अस्ट्रेलियामा कुनै पनि प्रडक्ट तपाईँको सेल भयो र त्यसले राम्रो गर्यो भनेदेखि त्यसले संसारभरि गर्न सक्छ। त्यो एउटा कन्फिडेन्स चाहिँ अस्ट्रेलियाले दिलाएको हुन्छ। जस्तो हाम्रो प्रडक्टको तपाईँलाई म सामान्य इक्जाम्पल दिन्छु। आजभन्दा 2 महिना जति अगाडि हामीले रेस्टुरेन्ट खोलेको त लगभग 2 वर्ष जति हुन थालिसक्यो। सरप्राइज एउटा काउन्सिलबाट सरप्राइज भिजिट आयो है। म रेस्टुरेन्टमा एकछिन अगाडि थिएँ, एकछिन पछाडि स्टाफहरू मात्रै थियो। काउन्सिलबाट मान्छे आयो, स्टाफहरू चाहिँ अब आत्तियो त्यहाँनिर के गर्ने के गर्ने भनेर। तर हामीले चाहिँ कस्तो भन्दाखेरि अस्ट्रेलियन गभर्मेन्टको रुल्स एन्ड रेगुलेसनलाई 100% हामीले फलो गरेका छौँ। उनीहरूको तपाईँको कम्प्लायन्स ह्यान्डलिङ गर्ने विभिन्न तरिकाहरू हुन्छ, जस्तो अब सुपरभाइजर ट्रेनिङहरू हुन्छ, फुड ह्यान्डलिङ कसरी गर्ने भनेर हाम्रो प्रमोदजी र म दुईजनाले त्यसको ट्रेनिङ ल्याएको छौँ होइन। उहाँले चाहिँ फुड सम्बन्धी उहाँ चाहिँ एक्सपर्ट हो होइन, म चाहिँ बाहिर आउटसाइड हेर्ने गर्छु। त्यो कारणले गर्दाखेरि त्यो उहाँको डिपार्टमेन्टसँग सम्बन्धित कुराहरू उहाँले प्रोपर रूपमा हेर्नु भएको हुन्छ, मसँग रिलेटेड हुन्छ। अनि त्यसपछि हाम्रो डिपार्टमेन्टहरू हामी चारजनाले हामीले मेनली त्यसमा हेड गर्छौँ। जस्तो म चाहिँ मार्केटिङ, सेल्स, एडभर्टाइजिङ, मिडिया आदि इत्यादि सबै हेर्छु भने प्रमोदजीले प्रोडक्ट डेभलपमेन्टको काम गर्ने हुन्छ, उहाँ त्यसमा पर्फेक्ट हुनुहुन्छ। अब मेरो मिसेसले चाहिँ एडमिनिस्ट्रेसनहरू, गभर्मेन्टसँगको रुल्स एन्ड रेगुलेसन के फलो गर्ने, ट्याक्स टाइममा तिरेको छ कि छैन, स्टाफलाई प्रोपर पेमेन्ट भएको छ कि छैन त्यो हेरिरहेको हुन्छ। अनि प्रमोदजीको मिसेस प्रज्ञा रिमालले उसले चाहिँ तपाईँको हाइजिनको कुराहरू भयो होइन, सरसफाइ ठिक छ कि छैन, स्टाफहरूले कसरी काम गरिरहेका छन् भनेर त्यो हेरिरहेको हुन्छ। अनि हामीसँग पर्सनल हामी चारैजनासँग मोबाइलमा क्यामेरा हुन्छ, इभन मैले चाहेँ भने अहिले पनि एक्सेस गर्न सक्छु त्यहाँ के भइरहेछ भनेर। भनेपछि गभर्मेन्टको रुल्स एन्ड रेगुलेसन एकदमै टफ छ। तपाईँको यहाँ जस्तै मोमो बनायो, स्वाद मिठो भयो, यो गऱ्यो होइन, त्यहाँ प्रोपर चेक हुन्छ तपाईँको होइन। जस्तो अब हालसालै तपाईँलाई भन्दाखेरि it's a good news for me, तपाईँको हाम्रो भर्खरै काउन्सिलबाट भिजिट गर्न आउँदाखेरि हामीले भेरी गुडको ऱ्याङ्किङ पनि पाएको थियौँ होइन, 4 स्टारको ऱ्याङ्किङ पाएको थियौँ। 5 स्टार ऱ्याङ्किङ पाउनलाई त तपाईँले धेरै नै राम्रो 5 स्टार होटलको पनि ए ग्रेड हुनुपर्छ। त्यो भनेको चाहिँ एउटा त्यो उनीहरूले ऱ्याङ्किङको एउटा सर्टिफिकेट दिन्छ, त्यो हामीले बाहिर राख्दाखेरि मान्छे पनि निर्धक्कसँग गएर चाहिँ मोमो खाना, नेपाली खाना भयो त के भयो, it's nice होइन, तपाईँको क्वालिटी त्यसमा छ भनेर मान्छे त्यहाँ गएर खान्छ। त्यस कारणले गर्दाखेरि एकदमै गाह्रो छ त्यो कुरा चाहिँ, तर तपाईँ मेन्टेन गर्नुभयो, उनीहरूले दिएको गाइडलाइन्स हुन्छ, गाइडलाइन्सलाई फलो गर्नुभयो भने चाहिँ it's very easy.
यसको सुरुवातको क्षण सम्झ्यो, कति प्लेट अथवा कति क्वान्टिटीमा चाहिँ सेल भएको थियो?
हजुर, अब सुरुको बेलामा कुरा गर्दाखेरि चाहिँ हजुरलाई म 1 जुलाईको कति तारिक मलाई याद भएन, यहाँबाट नेपालको हिरोइनहरू पनि जानुभएको थियो, उहाँ नेपालको मुभी स्टारहरू जानुभएको थियो। हामीले तिजको फर्स्ट चाहिँ गोल्ड स्पोन्सर भनेर गरेको थियौँ। त्यतिखेर हामीले लगभग त्यो चाहिँ मेलाबाट सुरु गरेको थियौँ। हामीले 300 to 400 plates momo sell गरेको थियौँ त्यहाँनिर। $3,000 to $4,000 चाहिँ हामीले त्यहाँबाट सेल गरेका छौँ। अझ अहिले तपाईँको भन्नुपर्दाखेरि चाहिँ हामी दिनमा 100देखि 150 प्लेटसम्म मोमो चाहिँ हाम्रो स्टोरबाट बेच्छौँ, जुन भनेको चाहिँ तपाईँको एकदम स्ट्यान्डर्डाइज प्रोडक्ट हो। सबै तपाईँको हामी अफिसियल एरियामा छौँ, एकदम राम्रो एकदम प्रिमियम कस्टमरहरू आएर खाने हो, मतलब होइन। अब रेट पनि राम्रो छ, प्राइस पनि राम्रो छ, अब ठाउँ पनि राम्रो छ होइन, अफिसियल एरियामा छौँ हामी। अब अहिले हाम्रो भनेको चाहिँ 100 to 150 plates सरदरमा हाम्रो बिक्री हुन्छ।
तपाईँको जुन एउटा डबल मास्टर्स तपाईँले सोसियोलोजीमा गर्नुभयो, तपाईँको फिल्ड नेपालमा पनि तपाईँले धेरै ठाउँमा काम गर्नुभयो र अहिले चाहिँ मोमो व्यापारी भनिँदाखेरि चाहिँ कस्तो लागिरहेछ?
हजुर सर, हजुर हजुर
खासमा एउटा मान्छेले हुन त त्यो आफ्नो फेरि एउटा होला, काम गर्ने अर्कै पनि हुनसक्छ, व्यवसाय फरक फरक हुनसक्छ होइन, तर अहिले चाहिँ चिनिँदाखेरि अथवा अरूले भन्दाखेरि कस्तो लागिरहेछ?
हजुर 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 हजुर, कसो भन्दाखेरि हजुरले भन्नुभएको कुरा चाहिँ मलाई मोमो व्यवसाय भन्नुभन्दा पनि म चाहिँ आफूलाई एउटा एन्टरप्रेन्योरको रूपमा चिनाउन चाहन्छु। जस्तो मेरो चाहिँ तपाईँको इभन नेपालमा पनि एडभर्टाइजिङ एजेन्सीमा मेरो इन्भेस्टमेन्ट छ होइन, थोरै इन्भेस्टमेन्ट छ, रन भइरहेको छ। अस्ट्रेलियामा मेरो फ्लावर बिजनेसमा मैले मोर देन 50 स्टोरहरूमा, सुपर मार्केटहरू, अस्ट्रेलियन सुपर मार्केटहरूमा फ्लावर सप्लाई गर्छु। त्यसै मोमो त मेरो एकदम सानो बिजनेस हो अहिलेको लागि रूपमा सोच्ने हो भने, तर मैले देखेको पोटेन्सियल चाहिँ यसको एकदमै हाई छ। त्यही भएर म मोमो व्यवसाय, यो व्यवसाय, ऊ व्यवसाय भन्नुभन्दा पनि म एउटा एन्टरप्रेन्योर हो होइन, म एउटा उद्यमी हो।
उद्यमी।
म भोलि तपाईँको आज मोमो हुनसक्छ, भोलि म अर्को रिटेल इन्डस्ट्री अरूमा लाग्न पनि सक्छु, तर म ओपन छु। म एउटा बिजनेस पर्सन हो होइन, म एउटा मास्टर एमबिएमा मास्टर्स एमबिए गरेको, मार्केटिङमा गरेको स्टुडेन्ट हो। एमबिए भन्ने बित्तिकै तपाईँ बिजनेससँग रिलेटेड हुन्छ। कुनै पनि बिजनेसमा यदि अपर्च्युनिटी छ भने म त्यसमा स्टेप इन गर्छु, जसले चाहिँ तपाईँको आफ्नो सेल्फ सेटिस्फ्याक्सन दिन्छ र तपाईँको आफ्नो एउटा ब्यालेन्स लाइफ बिताउनलाई चाहिँ मोटिभेट गर्छ। त्यस्तोमा चाहिँ म ओपन छु, कुनै पनि यही व्यवसाय ऊ व्यवसाय भन्ने छैन। हजुर,
आफूले जेमा राम्रो देखिन्छ त्यो गर्दै जाने होइन, अर्को नयाँ देखिन्छ भने त्यसमा पनि हात हाल्ने।
गर्दै जाने। हजुर, त्यसो भन्दा हाल्ने। तर मोमोको बिजनेसलाई चाहिँ धेरै नै माथि पुर्याउने चाहिँ त्यो चाहिँ एकदम ड्रिम नै छ तपाईँको।
हुन त अब फ्रेन्चाइज खोल्ने भनेपछि त एउटा चाहिँ त्यो ब्रान्डलाई नै चिनाउनको लागि पनि तपाईँहरू लागिरहनु भएको छ, जसले गर्दा नेपाल पनि चिनिन्छ भन्ने तपाईँहरूको उद्देश्य पनि त्यो रहेको छ।
हजुर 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 सर, हजुर, त्यो त निर्विवाद रूपमा हो। हजुरको अब तपाईँको भोलि अब मैले तपाईँलाई भन्दा अलिक ठुलो कुरा गरेँ जस्तो लाग्नु पनि सक्छ होइन। तपाईँको युएसबाट इभन न्युयोर्कबाट नि मलाई अफर आएको छ तपाईँको। अब न्युयोर्कबाट आएको छ, दुबईबाट आएको छ, राम्रो राम्रो मान्छेहरू हुन्छ नि, अब पढे लेखेको मान्छे, बिजनेस एन्टरप्रेन्योर, धेरै वर्ष अनुभवको मान्छेहरूले नि के छ त कन्डिसन भनेर उनीहरू सोधेको। तर कसो भने आयो भन्दैमा स्टेप इन गरिहाल्नु हुँदैन, तपाईँको क्यापेसिटी छ कि छैन भन्ने कुरा आयो। सो अब अहिले हामी लोकल मार्केटमा सिडनीमा कन्सन्ट्रेट छौँ होइन, सिडनीमा कन्सन्ट्रेट छौँ। सिडनीको मार्केट हामीले आफ्नो अन्डर कन्ट्रोलमा लिएपछि मात्रै बाहिर जाँदाखेरि हामीले म्यानेज गर्न सक्छौँ नि। नत्र अब अहिले आइहाल्यो, उसले पनि मन पराउँछ, उसले पनि मन पराउँछ, let's go let's go let's go भन्यो भने तपाईँको ब्रान्डलाई क्यारी गर्न सक्नुहुन्न। तपाईँको ब्रान्ड भनेको गुडविल हो होइन, तपाईँको गुडविल मेन्टेन गर्यो भने त लङ टर्म जान्छ। नत्र एउटा अब आजभोलि सोसियल मिडियाको जमाना छ, तपाईँको एउटा छिसिरको केही गल्ती भयो भने मान्छेले तपाईँको गुगलमा रिभ्यू भाइरल बनाइदिन्छ तपाईँको।
भाइरल बनाइन्छ,
त्यही भएर एकदमै सिरियस स्टेज हो बिजनेस गर्ने आजभोलिको जमाना। त्यही भएर तपाईँले राम्रो गर्नुभयो भने तपाईँ you can go very far, तर गल्ती गर्नुभयो भने तपाईँ एकैचोटि डाउनमा पनि जान सक्नुहुन्छ, गटरमा पनि जान सक्नुहुन्छ।
डाउन हुन्छ।
त्यस कारणले गर्दाखेरि हरेक स्टेप लिँदाखेरि चाहिँ हामी एकदम आफ्नो क्यापेसिटी कतिको छ, कुन लेभलमा हामी जान सक्छौँ। अब धेरै ड्रिम त सबैले ठुलै हुने देख्छन् होइन, सबैले बिलिनियरै हुन खोज्छन् होला, तर सबैको आफ्नो एउटा लिमिटेसन हुन्छ। त्यो लिमिटेसनलाई मध्यनजर गरेर मात्रै हामी काम गर्छौँ।
अब कतिपय अवस्थामा चाहिँ अहिले विदेश जाने एउटा चाहिँ ट्रेन्ड नै बसिसकेको छ, +2 गर्ने बाहिर जाने होइन, र कतिपय अवस्थामा बाहिर गएका व्यक्तिहरू पनि स्वदेशमै फर्किएर नयाँ एउटा चाहिँ ब्रान्डलाई बिकाउनको लागि अथवा नयाँ कुराहरू चाहिँ गर्नको लागि अलिकति उत्साहित पनि भइरहेका छन् होइन।
हजुर हजुर
तपाईँ पनि अस्ट्रेलियामा बसिरहनु भएको छ, वास्तवमा नेपालमा छैन नै कि केही छ?
हजुर। अब यो चाहिँ अब कस्तो भन्दाखेरि अब 2008मा अस्ट्रेलिया जाने बेलामा त म खास भन्यो भने म पनि एकदम राष्ट्रभक्त मान्छे नै हो होइन। अब अहिले विविध कारणले गर्दा विदेशतिर गइयो। सुरुवातको बेलामा चाहिँ अस्ट्रेलिया म सधैँ त्यहाँ बस्छु भनेर चाहिँ अवश्य पनि गएको होइन सर होइन। कस्तो भयो भन्दाखेरि 2008मा गइयो, गइसके पछाडि अब त्यहाँ यताउति गर्दै गइयो, त्यसपछि बच्चा भयो। जब बच्चा भएपछि चाहिँ अनि त्यस पछाडि चाहिँ विदेशमा मान्छेहरूको झुकाव अलिक बढी बढ्ने रहेछ। किन भन्दाखेरि सोसियल सेक्युरिटीहरूको कारणले गर्दाखेरि बच्चाको एजुकेसनहरू भयो, हेल्थ फेसिलिटीहरू, विविध कुराहरूले गर्दाखेरि चाहिँ मान्छे उता ड्र्याग गर्छ। अनि त्यो हुँदाहुँदै अब बच्चाको लागि आफूभन्दा पनि बढी बच्चाको लागि सोच्ने हुन थाल्यो। अनि त्यस कारणले गर्दाखेरि चाहिँ विदेशमा हो। तर मलाई अझ पनि तपाईँको अब नेपालमा अझ पनि बिजनेस गर्न रहर छ, अझ पनि छ बिजनेसहरू। अब भोलि पर्सि तपाईँको एभरेस्ट मोमो अस्ट्रेलिया नेपाल भनेर तपाईँको एभरेस्ट मोमोको फ्रान्चाइजी पनि आउन सक्छ होइन। तपाईँको म नै नेपालमा यो वर्षमा दुईचोटि आइसकेँ तपाईँको, भनेपछि छ। र अब कस्तो भन्दाखेरि नेपालीलाई विदेशमा अब आजभोलिको जमाना तपाईँ नेपालमै बस्नुपर्छ विदेशमा बस्नुपर्छ भन्ने होइन, यो ग्लोबल भिलेजको कन्सेप्ट हो तपाईँको होइन। तपाईँ अस्ट्रेलियामा बसेर पनि नेपालको बिजनेस ह्यान्डल गर्न सक्नुहुन्छ होइन, नेपालमै बसेर पनि तपाईँ अस्ट्रेलियाको बिजनेस ह्यान्डल गर्न सक्नुहुन्छ। अब तपाईँको प्रायोरिटी के हो त्यसमा तपाईँले ध्यान दिनु पऱ्यो। अब म चाहिँ कस्तो खालको मान्छे हो भन्दाखेरि मेरो पर्सनल चाहिँ म चाहिँ ब्यालेन्स लाइफ बिताउन मन पराउने मान्छे हो। तपाईँको बिजनेस भयो, धेरै नाफा भयो, ए त्यहाँ गयो भने यो हुन्छ भनेर म बिजनेसकै लागि पछि दौडिने मान्छे पनि होइन। एउटा परिवारलाई पनि तपाईँको हेर्नु पऱ्यो, बच्चा बच्चीलाई केयर गर्नु पऱ्यो, आफ्नो फ्यामिलीलाई पनि हेर्नु पऱ्यो होइन। सबैलाई ब्यालेन्स गरेर तपाईँको आफ्नो क्यापेसिटीले जति गर्न सकिन्छ त्यति गर्ने हो होइन। अब नेपालमा अपर्च्युनिटी एकदमै धेरै छ सर। नेपालमा इन the sense नेपालमा एउटा चाहिँ सबभन्दा राम्रो अपर्च्युनिटी मैले देखेको भनेको चाहिँ अस्ट्रेलियामा हजुरको ल लिगली तपाईँको आफूले चाहे अनुसार गर्न सक्नुहुन्न। तपाईँले कुनै स्टाफलाई हायर गर्नु भने तपाईँलाई आफ्नो एउटा तपाईँको कम्पनीले दिएको वेजेस तपाईँ दिएर राख्न पाउनुहुन्न होइन। तपाईँको आफ्नो फ्रिडम नै हुँदैन त्यहाँनिर, किन गभर्मेन्टबाट गाइडेड हुनुहुन्छ कि तपाईँको होइन। अनि गभर्मेन्टले हरेक एक्टिभिटीहरूमा एनालाइज गरिरहेको हुन्छ, तर त्यो कम्पेरिटिभमा त नेपालमा धेरै फ्लेक्सिबिलिटी छ जस्तो लाग्छ है। म त्यति धेरै अवेर छैन, लास्ट 11 इयर्सदेखि यहाँको बारेमा त्यति थाहा छैन। अलिकति टु सम एक्सटेन्ट त्यति धेरै हार्ड छैन जस्तो लाग्छ मलाई बिजनेस गर्नको लागि चाहिँ, यदि तपाईँसँग राम्रो भिजन कन्सेप्ट। र नेपालमा चाहिँ एउटा प्रब्लम चाहिँ कस्तो भन्दाखेरि तपाईँको गभर्मेन्ट सेक्टर होस्, हरेक सेक्टरहरूमा चाहिँ तपाईँको कन्सिस्टेन्सी चाहिँ छैन सर। त्यो चाहिँ मैले रियलाइज गरेको। हजुर
भनेपछि अब जस्तो नेपालमा तपाईँको अध्ययन भयो, अब 8देखि तपाईँ उता हुनुहुन्छ र आउने जाने क्रम चलिरहँदाखेरि खासमा नेपालमा युवाहरूको जुन एउटा लगानीको मोह, बस्ने मोह चाहिँ घट्दै गएको चाहिँ पनि देखिन्छ होइन।
हजुर हजुर
कतिपय अवस्थामा केही प्रतिशत फर्किएको र यहीँ केही गर्नुपर्छ भन्ने भावना पनि आइरहेको छ।
हजुर।
तपाईँले चाहिँ के देख्नुभयो, खासमा समस्या चाहिँ के छ यहाँ?
समस्या खास समस्या त मलाई त्यस्तो धेरै त केही पनि लाग्दैन होइन। जस्तो अब नयाँ भिजन, जस्तो मैले दुई चारजना मान्छेको अस्ट्रेलियाबाट ब्याक भएको मान्छेहरूको बारेमा सुनेको छु, इन्डिभिजुअल, उहाँहरूको नाम नलिन अलिक अप्ठ्यारो होला मिडियामा होइन।
हजुर हजुर
उहाँहरूले कसैले कफीको बिजनेस गर्नुभएको छ, कसै मुभी इन्डस्ट्रीमा लाग्नु भएको छ होइन, कसैले फार्मिङहरू गर्नुभएको छ। यदि कोही पनि विदेशमा हुनुहुन्छ होइन र उहाँ चाहिँ विदेशमा चाहिँ ठिकै गरिराख्नु भएको छ र उहाँलाई चाहिँ त्यहाँको बारेमा राम्रो केही क्षेत्रमा अनुभव छ भने चाहिँ नेपालमा धेरै पोटेन्सियल छ। किन भन्दाखेरि त्यहाँ गर्ने तरिकाहरू जस्तो अहिले हेर्नुहोस् न, नेपालमा चाहिँ तपाईँको इन्डियाबाट चाहिँ भेजिटेबलहरू के के आउने होइन, यो गभर्मेन्टको कुराहरू आइरहेको छ। अनि त्यस पछाडि कति मान्छेहरू जस्तो म अस्ट्रेलियाबाट आएको, मलाई तरकारी खानै डर लागिरहेको छ, पेस्टिसाइड्सहरू हाल्यो भनेर भनेको छ। म्याङ्गो खान कति एक्साइटेड भएर आएको, तपाईँको ग्रेप्स अरू अरू फ्रुट्सहरू जस्तो लाइची खानको लागि इन्ट्रेस्टेड भएर आएको, अब त्यो हालेछ भने डर, आफ्नो हेल्थभन्दा ठुलो कुरो भएन, डर लागिरहेको छ भनेपछि त्यस्तो कुराहरू जस्तो विदेशमा गएर फार्मिङमा काम गर्ने कति नेपालीहरू हुन्छन् होइन, तपाईँको रेस्टुरेन्टहरू चलाएको कति नेपाली हुन्छन्, म्याकडोनल्ड्स केएफसीहरूमा, उनीहरूले त्यहाँको कन्सेप्ट चाहिँ उहाँ ठिकै गरिरहेको छ, उहाँ एकदमै राम्रो गरिरहेको छ भने त उनीहरूलाई आउनु जरुरी भएन, ठिकै गरिरहेको छ त्यो स्किल यहाँ ल्याएर चाहिँ उहाँको सिस्टम चाहिँ यहाँ युज गरेर गर्ने हो भने चाहिँ अपर्च्युनिटी चाहिँ एकदमै धेरै छ। तपाईँको नेपाल कृषि प्रधान देश हो, तपाईँको यहाँ फ्लावर इन्डियाबाट आउँछ, फ्लावरै यहाँ प्रोडक्सन गर्न सक्नुहुन्छ तपाईँले होइन। तपाईँको अब रेस्टुरेन्टकै यस्तो मोमोकै कुरा आयो, मोमो पनि अब मोमोको पसलहरू पनि धेरै यहाँ खुल्न सक्छ नि, तपाईँको ठेलगाडामा गएर मोमो तपाईँको अर्डर लिएर गर्ने मोमोहरू। तर यसमा चाहिँ कन्सिस्टेन्सी, एउटा क्वालिटी चाहिँ त्यो दिने क्वालिटी र नेपालको मार्केटमा गर्ने हो भने चाहिँ धेरै यस्ता चिजहरू छन् जुन चाहिँ नेपालमा एकदमै सजिलोसँग गर्न सकिन्छ।
नेपालमा काम गर्न सजिलो छ र काम सँगसँगै गुणस्तरलाई पनि ख्याल गर्नु पर्यो होइन।
हजुर,
अब खाना के गर्ने भने स्वादिलो बनाउनु पर्यो होइन।
एक्ज्याक्टली हो नि।
अब अरू प्रडक्ट छ भने त्यसलाई पनि त्यही अनुसारको एउटा मापदण्डमा बसेर राम्रो गर्न सक्ने नेपालमा सम्भावना धेरै छ।
हजुर, छ अपर्च्युनिटी छ, एकदमै धेरै छ।
अब सन्तोष अधिकारी एउटा एभरेस्ट मोमो जुन नेपालको नाम चिनाउन होइन, एउटा चाहिँ त्यो व्यवसाय मार्फत उद्यमी बनिरहेको अवस्थामा सन्तोष अधिकारी अस्ट्रेलियामा अरू के गर्छ?
ओके हजुर, मेरो चाहिँ अस्ट्रेलियामा चाहिँ म अब कस्तो भन्दाखेरि म अलिक सोसियल बिङ नै जस्तो लाग्छ आफूलाई, म सोसियोलोजीको स्टुडेन्ट पनि हो होइन। त्यस पछाडि त्यो भएको कारणले गर्दा र अलिकति फ्यामिलीमा चाहिँ अलिक डेभोटेडै मान्छे, मेरो एउटा छोरा एउटा छोरी छ होइन। अब छोरालाई स्कुल पुर्याउन जाने, भ्याएसम्म लिन जाने, अब उसले कराटे सिक्छ, कराटेमा उसलाई लैजाने, त्यसपछि स्विमिङहरू लैजाने, त्यसपछि हप्तामा एक दुई पटक चाहिँ हजुरको बाहिरतिर यसो घुमघाम जाने, वर्षमा जसरी भए पनि म्यानेज गरेर एकचोटि भए नि अरू विदेशहरूमा घुम्न जाने, एक दुईवटा कन्ट्री वर्षमा एकचोटि भिजिट गर्ने, त्यो चाहिँ मेरो रेगुलर नै हो, मैले मेन्टेन गर्दै आएको छु। त्यो बाहेक अब अहिले चाहिँ हजुरको अब बिहानको समयमा चाहिँ म फ्लावर सिटीमा बिजी हुन्छु, मेरो फ्लावरको बिजनेस हो, त्यो चाहिँ मेरो हार्टसँगै कनेक्टेड छ, किनभने त्यसले मलाई चिनाएको।
फ्लावर सिटी यहाँले जुन कार्य पनि खास यसले अब फुलकै व्यवसाय गर्छ भनेको नेपालबाट लान्छ कि कहाँबाट आउँछ?
हजुर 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 हजुर, लाँदैन। कस्तो भन्दाखेरि नेपालबाट अहिलेसम्म चाहिँ लगेको छैन, तर मेरो योजना चाहिँ हो। तर अस्ट्रेलियाको चाहिँ क्वारेन्टाइनको एकदमै टाइट भएको कारणले गर्दा त्यहाँ चाहिँ जस्तो पाए त्यस्तै सामान छिर्न दिँदैन, त्यहाँनिर अलिकति प्रब्लम भयो भने यहाँको सप्लायरलाई रोकिदिन्छ। फ्लावर सिटी चाहिँ कस्तो बिजनेस भन्दाखेरि 1942मा इस्टाब्लिस भएको बिजनेस हो, जुन चाहिँ सुरुवातको बेलामा अस्ट्रेलियामा जाने बित्तिकै 3 इयर्स 4 इयर्स जति बाहिर काम गरेर म जोइन गरेर पछि आफ्टर 3-4 इयर्समा टेक ओभर गरेको बिजनेस हो। यो बिजनेस चाहिँ तपाईँको अस्ट्रेलियाको 2-3 जेनेरेसनको मान्छेले पनि मेरो रेगुलर कस्टमरहरू छ। हामीले मोर देन 40 स्टोरहरूमा सप्लाई गर्छौँ, फ्लावर्सहरू सप्लाई गर्छौँ। 40 कहिलेकाहीँ चेन्ज तलमाथि भइरहेको छ, त्योमा सप्लाई गर्छु। होलसेलमा चाहिँ त्यसरी जान्छ भने स्टोर चाहिँ तपाईँको त्यही मेरो रेस्टुरेन्टको नजिकै छ, त्यहाँ चाहिँ तपाईँको लट्ठी टेक्दै मान्छे पनि आउँछन् फुल किन्नको लागि होइन, यङ जेनेरेसनदेखि बुढाहरूसम्म पनि।
त्यो खालको तपाईँले एउटा गुडविल पाइसक्नु भएको छ।
हजुर, त्यो त पाइसक्यो, त्यो वेल इस्टाब्लिस भएर नै म यतातिर मोमोतिर डाइभर्ट भएको। तर फ्लावरको चाहिँ कस्तो भने अस्ट्रेलिया कन्ट्री अहिले कस्तो भइदियो तपाईँको भन्दाखेरि अस्ट्रेलिया युरोपियनहरू अमेरिकनहरू अलिक एडभान्स कन्ट्रीको मान्छे आउने भन्दा पनि अलिकति पुवर कन्ट्रीको जस्तो नेपाल, इन्डिया, पाकिस्तान, बङ्गलादेश यतातिरको मान्छे जाने भएको कारणले गर्दाखेरि चाहिँ फुलको इन्डस्ट्री त्यति धेरै फ्लोरिस भइरहेको छैन। तर मोमोको इन्डस्ट्री चाहिँ यस्तै गरी स्ट्रेट लाइन मास्तिर गइरहेको छ, अनि त्यो भएको भएर।
अब यो विदेशमा बस्ने अलिकति ठुला कुरा गर्छन्, देशप्रतिको जुन एउटा हुन्छ नि माया बिर्सिन्छन् होइन, परिवार बिर्सिने, सबै बिर्सिने भन्ने पनि छ।
हजुर हजुर
तपाईँ पनि 8देखि अहिलेसम्म कन्टिन्यू तपाईँ बसिरहनु भएको छ अस्ट्रेलियामा।
हजुर,
खास साँच्ची कस्तो हुँदो रहेछ त्यहाँ विदेश बस्दाखेरि?
त्यो त एकदमै गलत कुरा हो। तपाईँको जति विदेशमा बस्ने मान्छेले नेपाललाई माया गर्छ त्यति सायदै गर्दैन। सो मैले सामान्य तपाईँलाई इक्जाम्पल दिन्छु, नेपालको प्रत्येक टेलिभिजनको राम्रो प्रोग्रामहरू हामी अस्ट्रेलियामा हेरेर आउँछौँ। मेरो छोराले नेपाली राष्ट्रिय गान मजासँग गाइदिन्छ, उहीँ जन्मेको बच्चा हो।
हजुर,
तपाईँको नेपाली गीतहरू मजासँग आउँछ, नेपाली आर्टिस्टहरू सबैलाई चिन्छ। हामीले त्यहाँ भएको इभेन्टहरूमा, सबै इभेन्टहरूमा हामी पार्टिसिपेट हुन्छौँ। इभन यहीँ तपाईँको एडभर्टाइजिङ प्रोफेसनलहरूलाई यहाँको कलाकारको बारेमा थाहा छैन, यहाँको तपाईँको टेलिभिजन प्रोग्रामको च्यानलको बारेमा थाहा, हामीलाई सबै थाहा हुन्छ, सबै गर्छौँ।
ओके।
त्यसपछि हामी तपाईँको केही नभए पनि 2-3 दिन जसो नेपालमा कुरा गरेकै हुन्छौँ। नेपाली सकेसम्म तपाईँको यहाँ आउँदाखेरि नेपाली दुई चारवटा ब्रान्ड, जस्तो अहिले मैले सोनामको ब्रान्डहरू लिएर जाँदैछु उहाँ लाउनलाई, अब अलिक गोल्ड स्टार जुत्ता खोलेको छ हामीले, त्यस्तो नेपाली कुराहरूलाई हामी धेरै माया लाग्छ उतातिर। नेपालीपन जस्तो तिज फेस्टिभलहरू त्यहाँ व्यापक रूपमा मनाइन्छ तपाईँको होइन, होली पर्व एकदमै रमाइलोसँग मनाइन्छ, दसैँ तिहार हामी प्रोपर यहाँभन्दा राम्रोसँग उहाँ मनाउँछौँ। भनेपछि त्यस्तो केही पनि हुँदैन, हामी यहाँ आफ्नो फ्यामिलीलाई भिजिट गर्नको लागि बोलाइराखेका हुन्छौँ।
अब अन्तिममा अब नेपाल रमाइलो कि बाहिरै रमाइलो?
हजुर, अब आफू जन्मेको देशभन्दा रमाइलो त कहीँ पनि हुँदैन, संसारमा कहीँ पनि हुँदैन। नेपाल जति सुन्दर त कहीँ पनि छैन। खालि नेपालको एउटा प्रब्लम भनेको अलिकति म्यानेजमेन्टको प्रब्लम हो। नेपाल भनेको नेपाल देश एकदमै सुन्दर छ तपाईँको। अस्ट्रेलियामा के थियो र तपाईँको होइन, 100-150 वर्षको इतिहास भएको कन्ट्रीमा केही पनि थिएन, समुद्र जङ्गलहरू मात्रै भएको। त्यहाँ चाहिँ मानिसहरूले बनाएर आर्टिफिसियल चिजहरू छ अनि यहाँ नेचुरल रिसोर्सेसले भरिभराउ छ।
यहाँ चाहिँ सबै अल्छी भए,
यति सबै अल्छी भए तपाईँको कामै गर्दैन मान्छेहरूले तपाईँको होइन। अब हामी अस्ट्रेलियामा सामान्य इक्जाम्पल दिन्छु, एउटा बिजनेस ह्यान्डल गर्नलाई तपाईँको ठुलो ठुलो मिलियन्सको बिजनेस ह्यान्डल गर्न 2-3 जना मान्छेले गर्छ। यहाँ त्यो मिलियन्सको बिजनेस हेर्नलाई तपाईँको 10-15 जना कर्मचारी लागेको हुन्छ होइन।
त्यो पनि समस्या।
अननेसेसरी वेस्टेज अफ टाइम चाहिँ म्याक्सिमम् छ नेपालमा। हजुर,
हस्, हामीसँग समय सकिएको छ। यहाँको जुन एउटा एभरेस्ट मोमो, जुन एभरेस्ट एउटा सगरमाथालाई चिनाउने र सँगसँगै एउटा उद्यमी बन्दै देशको एउटा भाषालाई पनि तपाईँले अझ त्यहाँ चिनाउने प्रयास गरिरहनु भएको छ। यहाँको जुन फ्रेन्चाइज खोल्ने एउटा लक्ष्य छ, त्यो लक्ष्यमा तपाईँहरू सफल हुनुहोस्, हाम्रो शुभकामना छ।
thank you so much sir, thank you so much for providing this opportunity here, thank you so much. अनि।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो एभरेस्ट मोमो अस्ट्रेलियामा सञ्चालन गर्दै आउनुभएका र विशेष गरेर अब व्यवसाय त हो, नेपाल र नेपालको भाषालाई पनि चिनाउने एउटा सानो प्रयास उहाँले गरिरहनु भएको छ। आजको निर्धारित समय सकिएको छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला हेभी न्युज खबर। नमस्कार।